हेलो गाइस, सबैलाई नमस्ते। It's me Black Smith, त्यहाँदेखि वीरेन्द्र लुहार। अनि तपाईँको सर, तपाईँको परिचय चाहिँ?
मेरो नाम गुफ्रान शेख।
अनि के छ त तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, सन्चै छु हजुर।
र आज चाहिँ केही कुरा उहाँबाट, उहाँलाई थाहा भएको कुराहरू चाहिँ म मेरो युट्युब र टिकटकबाट चाहिँ तपाईँहरूमाझ पस्किँदैछु। हेरेर साथ दिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु है त। र अब चाहिँ म उहाँलाई सोध्न जाँदैछु। अनि सर, तपाईँ चाहिँ आएको ग्रिसमा आउनु भएको कति भयो त सर?
मलाई लगभग 3.5 वर्ष, 4 वर्षको लगभग।
ए, अनि 3-4 वर्ष बस्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो त ग्रिस? ठिक छ अथवा ठिक छैन अथवा जस्ट ठिक ठिक?
होइन, स्ट्रगल अनुसार चाहिँ अब ग्रिसमा आउनु ठिकै छ होइन।
हजुर।
अब हामी त खासमा अब युरोप कन्ट्री भन्छ, युरोपमा जाने, कार्डसार्ड बनाउने, अलि सेटल हुने होइन।
हजुर हजुर हो,
अलि अब एसिया कन्ट्रीतिर आयो भने त युरोप कन्ट्रीतिर छिर्न पाऊँ कि जस्तो लाग्छ नि त होइन, सेटल हुौँ होइन त्यस्तो लाग्छ।
मजाले नि, मजाले नि हो।
तर आफूले स्ट्रगल गरे अनुसार चाहिँ आइपुगेँ यहाँ, ठिक ठिकै छ सबै चिज, ठिक लाग्यो
जस तपाईँलाई ठिक लागेको छ होइन? अनि तपाईँ चाहिँ ग्रिसमा आउँदाखेरि चाहिँ सुरुमा आउनु भएको थियो नि, त्यो बेला चाहिँ तपाईँको जागिर अथवा काम चाहिँ के थियो?
हजुर।
एग्रिकल्चर अथवा इन्डोर कुनै काम?
सुरुमा त अब यस्तो हुन्छ, अब यहाँ आउँदाखेरि अब इलिगल भएर डाइरेक्ट त एथेन्समा काम गर्न त पाउँदैन नि त होइन, कुनै अब एउटा कार्ड चाहिन्छ होइन।
हजुर। हजुर हजुर
अब सुरुमा आउँदा गाउँतिर स्ट्रगल गरेँ आफू, अब चिनजान साथी पनि खासै थिएन।
हजुर
गाउँमा चिनजान गर्दाखेरि अब काम गर्दाखेरि खासमा अब साथीभाइ पनि भेटिन्छ त्यहाँ होइन, चिनजान हुन्छ, धेरै जस्तो कुराहरू पनि बुझ्न पाइन्छ।
हजुर हजुर हजुर,
अब काम पनि गाउँतिरको स्ट्रगल त अब ठिकै छ, खाना बस्नलाई अलिअलि पैसा पनि हुने, मेहनत काम गरे हिसाबले होइन।
ठिकै छ। जे होस् आएदेखि चाहिँ
जस्तो 5-6 महिना जति काम गरेँ, काम गरेर अब वाइट कार्डको लागि चाहिँ फर्म भएर यहाँ क्याम्पमा आएँ। क्याम्पमा अब कार्ड बनाएँ, कामकाहरू बनाएँ, अब सहज भएको छ जे होस्।
त्यसपछि जे होस् तपाईँको सहज भएको छ ग्रिस बसाइ।
अब कामसाम गरिरह अहिले कामहरू पनि होइन।
हजुर
अब मान्छेहरू पनि खासमा अलिकति धेरै भएर कामहरू पनि आफूले सिप भएको मान्छेलाई चाहिँ अलिकति आँट राखेर होइन अलिक काम गर्नुपर्छ।
अलि हजुर हजुर।
काम गर्ने अनुसार चाहिँ ठिकै छ, काम गरिरहेछ।
अनि तपाईँलाई चाहिँ जुन हुन्छ नि अब, किन भन्छ तपाईँको त मेरो विचारमा अब टिआरसी प्रोसेस गर्ने बेला आइसकेको छ है कि जस्तो लाग्यो।
हजुर हजुर।
अनि यो टिआरसी प्रोसेस गर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ त? अनि तपाईँको अब जस्तो हुन्छ नि अब डकुमेन्टहरूदेखि लगाएर अनि हुन्छ नि अब जस्तो अब त कसै कसैको अब मनमा हुन्छ नि 3 वर्ष पछाडि बन्दैन होला अथवा बन्छ होला भन्नेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ त?
खासमा यस्तो थियो, म त तुर्कीदेखि आएको होइन।
हजुर हजुर
अब पहिला चाहिँ युरोपमा जाने इच्छा भनेर अब साथीभाइ तुर्कीबाट इन्ट्री गर्दाखेरि ग्रिसमा आउँथ्यो होइन।
हजुर हजुर
ग्रिसको चाहिँ अब खासमा टिआरसी दिने भनेको 7 वर्ष थियो होइन, 7 वर्ष।
हजुर हो
अब 7 वर्ष धेरै लामो समय हुन्छ बरु भनेर अलिअलि पैसा कमाएर ग्रिसतिर इन्टर भएर यहाँबाट चाहिँ खासमा साथीहरू धेरै चाहिँ पोर्चुगलतिर जाने, पोर्चुगलमा अलि थोरै पैसा भए पनि 2 वर्षमा टिआरसी दिन्छ भनेर खासमा साथीभाइ धेरै पनि अब मभन्दा पहिला आएको चाहिँ पोर्चुगलतिर गए होइन।
हजुर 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 हजुर